उपचारको कुरा, आपूर्तिको कुरा र शान्ति सुरक्षाको कुरा हामीले गर्ने कामका महत्त्वपूर्ण विषय शीर्षक हुन् पर्दैछ। अब हामी चाँडै नै ल्याउँछौँ। कतिपय केही केही जटिलता, प्रक्रियाका जटिलताहरू छन्, ती प्रक्रियाका जटिलतालाई तोडेर हामी चाँडै ल्याउँछौँ। त्यसो भएपछि ती आउन साथ हामी सबै प्रदेश तहका हस्पिटलहरूमा आवश्यक ठाउँमा पुर्याउँछौँ।
जस्तो दैनिक उपभोग्य सामानहरूको आपूर्तिको व्यवस्था कसरी गर्दै?
दैनिक उपभोग्य सामानहरूको बारेमा हामीले निर्णय गरिरहँदा तपाईँहरूले त्यस बेलाको नोटिस हेर्नुभयो होला। ती उपभोग्य सामानहरूको बारेमा ती पसलहरू खुला हुन्छन्, ती पसलमा किन्न जान पाइन्छ भनेर हामीले अलरेडी उल्लेख गरेका छौँ। तर नबुझेर हो वा हामीले बुझाउन नसकेर हो, ती सार्वजनिक भएका नोटिस हुँदाहुँदै पनि त्यसलाई चाहिँ अलमल भएर ती बन्द भए, जसले गर्दा आम उपभोक्ताहरूलाई अप्ठ्यारो पर्यो। औषधि, खाद्यान्न, दुध, फलफुलका पसलहरू चाहिँ ती खुलै हुन्छन् भनेर हामीले भनेका छौँ, ती खुला हुन्छन्। यो हाम्रो बन्दाबन्दीमा त्यसलाई चाहिँ रोकिएको छैन।
जस्तो दैनिक ज्यालादारी मजदुरहरू जसले चाहिँ काम गुमाएका छन् यो लकडाउनको दौरान, त्यसबारेमा सरकारले के सोचिरहेछ?
अहिले काम गुमायो, काम दिने संस्थाहरू, व्यक्तिहरू, त्यस्ता फर्महरूलाई हामीले तत्काल त्यसो नगर्न भनेका छौँ। बिदाको रूपमा उनीहरू बस्छन्। कतिपय काम गर्न नसक्ने परिस्थिति भएको ठाउँमा, काम गर्न सक्ने अनुकूल भएको ठाउँमा काम गर्छन्।
कतिपयले चाहिँ यो कर्फ्यू नै लगाउनु पर्ने स्थिति हो कि भनेर भनिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
कर्फ्यू भन्ने बित्तिकै के हो भन्दा यो पोलिटिकल सेन्स दिन्छ यसले। पोलिटिकल सेन्स भनेको के हो भने कुनै त्यस्तो चाहिँ आम हडतालको प्रसङ्ग या कुनै त्यस्ता महत्त्वपूर्ण नेसनल क्राइसिसको भएको बेलामा यो चाहिँ वास्तवमा आम एउटा राष्ट्रिय सङ्कट कस्तो सङ्कट हो भन्नु होला भने सबैको लागि सङ्कट हो। यो सरकार पार्टीको लागि मात्रै होइन, आम नागरिकहरूको लागि हो। यो मानवताको पक्षमा, सभ्यताको पक्षमा, समृद्धिको पक्षमा जो जो हुन्छन् ती सबैको यो पक्षमा भएको हुनाले हामीले यसलाई अहिले त्यो शब्द प्रयोग गरेका छैनौँ। हामीले एक हिसाबले मान्छेको मुभमेन्ट नियमित होस्, नियन्त्रित होस्, मुभमेन्ट अलि अनुचित ढङ्गले नहोस् र यसले सङ्क्रमणलाई भयावह बनाउँछ त्यस्तो नहोस् भन्नको लागि।
जस्तो विदेशमा रहेका नेपालीहरूको विषयमा पनि कन्सर्नहरू उठेका छन्, उहाँहरूको बारेमा बुझ्ने कामहरू भइरहेछ, कसरी हेर्नु भएको छ?
विदेशमा बसेका नेपालीहरू के हुन्छ भने कुनै पनि देशमा सङ्कट परेको बेलामा, जस्तो हाम्रो देशमा नेपालमा यहाँ भारतीय नागरिक, अमेरिकी नागरिक, बेलायती नागरिक हुन सक्छन्। त यहाँ सङ्कट परेको बेलामा, त्यस्तो अप्ठ्यारो परेको बेलामा ती जुनसुकै देशका नागरिक भए पनि यो देशका बासिन्दा हुन्। यो देशका बासिन्दाको रक्षा गर्नु यो देशको सरकारको काम हो। त्यस्तै किसिमले भारतमा बसोबास गर्ने नेपाली या अमेरिकामा बसोबास गर्ने नेपालीहरूको रक्षा गर्नु पनि त्यो देशको सरकारको काम हो। त्यस कारणले हामी यो मान्यतामा छौँ। त्यति गर्दा पनि जस्तो विदेशीहरू जो नागरिकहरू यहाँ थिए उनीहरू जान चाहन्छन्, प्रबन्ध गरेर उनीहरू जान्छन् भने हामी जान दिन्छौँ, त्यसमा कुनै समस्या होइन। अहिले लुक्लामा, मुस्ताङमा विभिन्न ठाउँमा रहेका छन्, तिनीहरूलाई आफ्नो व्यवस्थामा हामी जान्छौँ भन्छन् भने जान पाउँछन्। त्यस्तै किसिमले हाम्रो विदेशमा रहेका नेपालीहरू पनि आउन चाहन्छन् भने त्यहाँको त्यो मुलुकको व्यवस्था अन्तर्गत उनीहरू आउन चाहन्छन् भने हामी welcome गर्छौँ। तर यही बिचमा क्राइसिस क्रिएट गर्ने हिसाबले अब ठुलो मात्रामा जुन खास गरी भारतमा बसिरहेका नेपालीहरू जो अध्ययनमा थिए, व्यवसाय गर्थे, काम गर्थे, एकाएक अब अलिकति आतङ्कित भएर या विभिन्न कारणले जो आएका छन् उनीहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ, ट्र्याकिङ गरेका छौँ। अब गर्ने के त भन्दाखेरि त्यस्तो केस बाहिरबाट आए, त्यस्तो केस भयो, अब उनीहरूलाई ट्र्याकिङ गरेका छौँ, हामी क्वारेन्टाइनमा राख्छौँ।
तर उहाँले परीक्षण गर्नु पायो भने त परिवार पनि ढुक्क हुन्छ आफन्तहरू।
होइन, परीक्षणको कुरा हुन्छ नि त, ल्याबमा हामी त्यो उहाँको स्वाब ल्याएर चाहिँ परीक्षण गर्छौँ। परीक्षणपछि जुन स्टेज हो त्यही अनुसार गर्छौँ।